Guys, welcome back to my भाउजू च्यानल।
कति सफाइ केही छैन कहाँ कति।
फेरि रुन थाल्यो, बल्ल बल्ल लुगा लाएर ठिक पार्थेँ, फेरि रुन थाल्यो। यो मान्छेले त मामुलाई धुरुक्कै रुवाउने रहेछ नि। केही छैन
गाइस, अब चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ भइसक्यो होइन, अब चाहिँ बल्ल शान्ति भयो कि हेर्न।
गाइस, अहिले हामी कहाँ आइरहेछौँ? यो चाहिँ हाम्रो खेत हो गाइस, हेर्न सक्नुहुन्छ। यो सोहोरहरू छ।
पाल्नु त्यहाँ।
हेलो साथीहरू, welcome back to my YouTube channel Sabina Vishwakarma. आजको भ्लगमा चाहिँ म मेरो जेठानी दिदीलाई भेट्न जाँदैछु। उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो अनि उहाँको चाहिँ भर्खरै डेलिभरी भइसकेको छ र उहाँलाई घर ल्याएर पनि आज न्वारन छ होइन, आज 6 दिन भइसकेको छ। अनि म चाहिँ उहाँलाई भेट्न जाँदैछु। अनि मैले चाहिँ गिफ्टमा के के लाँदैछु अनि उहाँ गएर आज के के गर्छु, के के गर्छौँ भनेर चाहिँ मैले भिडियो बनाइराखेको छु होइन। I hope कि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म भिडियोको सुरुवात गर्दछु। गिफ्टमा चाहिँ मैले गिफ्ट नै भन्नु पर्यो अब। एक बट्टा तोरीको तेल एक लिटर भन्छ क्यारे, अनि सानो हर्लिक्स। राम्ररी देखाउन पनि एकदमै ढिलो भइसकेको छ होइन। जान चाहिँ सायद सबैजना गइ पनि सक्नुभयो होला। अनि मैले अर्को झोलामा पनि प्याक गरेको थिएँ, कता राखेको छु अर्को झोला कहाँ पुग्यो, भर्खरै यहीँ राखेको थिएँ। मेरो चाहिँ एकदमै धेरै बिर्सिने बानी छ, अहिले भर्खर यहीँ राखेको कुरा अहिले कहाँ पुग्यो भनेर थाहा छैन। उफ, एउटा झोलामा मैले प्याक गर्दै थिएँ, कहाँ राखेँ होला त नि। यो क्यामेरा चाहिँ म यो साइडमा राखेको छु। जति छिटो गर्छु भन्दा पनि जहाँ जाने बेलामा पनि यस्तै हुन्छ मेरो चाहिँ। जहिले पनि लुगाहरूले थिच्यो कि यहाँ रहेछ होइन। यसमा चाहिँ नानीको लागि डाइपर अनि एउटा प्याड राखिदिएको छु दिदीको लागि, अनि बाबुको लागि यो सुरुवाल, दुईवटा सुरुवाल भएको, यसलाई के भन्छ, अनि यो र्याले, अनि यो क्युट टोपी राखिदिएको छु मैले। मेरो गिफ्ट चाहिँ यति नै हो। अनि म चाहिँ यति नै जान्छु, यत्तिकै भनौँ न, रेडी हुनु पर्दैन, किनभने नुहाउने धुवाउने गर्दा गर्दै टाइम चाहिँ एकदमै धेरै गइसकेको छ। अब म किनभने नजिकै पनि छ बजारको बाटो पनि होइन, गाउँमा जाने हो, त्यही भएर म चाहिँ यतिकै जान्छु। अनि बाबुलाई चाहिँ रेडी गरिदिने बाँकी छ, म बाबुलाई पनि रेडी गरिदिइहाल्छु। बाबुले चाहिँ आज म अलि छिटै हुन्थ्यो होला, बाबुले चाहिँ रोएर दुःख दिएर नै मलाई नुहाउनलाई धेरै टाइम लाग्यो। नुहाउन त बल्ल बल्ल नुहाइसकेँ कि, अनि फेरि लुगा फेर्ने टाइममा यति धेरै रोएको हो कि अनि लुगा फेर्नलाई टाइम लाग्यो, फेरि रोएर चिच्याएको चिच्याइ। साथीहरू अहिले चाहिँ फेरि रुन थाल्यो, बल्ल बल्ल लुगा लाएर ठिक पार्दै फेरि रुन थाल्यो। यो मान्छेले त मामुलाई धुरुक्कै रुवाउने रहेछ नि मोटे दाइले। हेलो साथीहरू, अहिले चाहिँ म आइसकेको छु। हामीलाई पुर्याउन चाहिँ बाबा आउनुभएको थियो र यता बसेको छ मेरो सानो छोरो आफ्नो फुपू दिदीसँग भने दिदी सुतिरहनु भएको छ र आन्टी कपडा मिलाइदिइरहनु भएको छ। नुहाई धुवाई अनि त्यसपछि विधि विधानको अरू न्वारनको कार्यक्रमहरू चाहिँ सकिसकेको रहेछ होइन म जाँदाखेरि चाहिँ।
नुहाउने मान्छेलाई नि भेट्यो होइन।
घाँटीतिर
यो भिडियो चाहिँ मैले पछि बुनुहरूकोबाट पाएँ।
ल ल ल ल ल,
ऊ दह्रो बनिएको भए
कति सफा है, केही छैन काहीँ, कति सफा के, केही छैन काहीँ। भिडियो ल ल ल ल ल ल ल ल, भयो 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 भयो।
के त
उबी आँखामा पर्छ नि त।
ओइ सानो
ल गेस गर्नु ल,
लुगा छ,
यो तेल है, तेल अनि घिउ
एकजनाले पहिला
लुगा
अनि लुगा।
लुगा। ल अर्कोले
त भन्छ
त्यही हो। तेल छ यहाँ, अनि यहाँ
घर निस्क्यो होला ल।
घिउ हो, अनि यहाँ लुगा,
खोल न, खोल्दैन
पाउनु तपाईँ हतार।
तेल घिउ लुगा।
I think के अरे यो हर्लिक्सको बट्टा हो, तर
I think
म्यानी पोको प्याम्पर बाबुको लागि
हर्लिक्स होइन घिउ।
ल आन्टीलाई दिनु ल।
है।
म त केही पनि, म त खोलेर हेर्ने भट्टा भन्ने, त्यस्तो त हुँदैन गेस चाहिँ म चाहिँ खोलेर हेर्ने।
हुँदैन, पर्दैन, एकछिन बाहिर को छ
बन्द गरेर राख।
पर्दैन, आन्टी छन् होइन, माइली आन्टी बिचरा हेर्ने भन्दै थियो।
मम्मी हुनु, मम्मी गइसक्नुभयो। ए फेरि ल ल भयो, तपाईँ गेस गर्नु।
दिदीलाई पनि छाम्नु दिन्न ल, बस्नु न
बुनुले के गर्छ?
बुन गेस गर्दा यो के के हो?
बसेर
बस्नु बस्ने
नै रे। ल ल खोल्न दिनु, मर्न लागिसक्यो।
हेर्न हतार।
गाइज, हामी चाहिँ यहाँनिर गिफ्ट खोल्दैछौँ।
संस्कारले भए मजाले भनिदिन्थ्यो गाइज गाइज।
ए चक्कु लिएर आइदिन्छ
है चक्कु खोल्दैन ल। के आमा यो
भाउजूले कत्रो मेटाएर यो
मेरी
भुतालेको जसरी
गर्नुभएको थियो यति 5 मिनट।
आमा हेर्नलाई यस्तो हुँदो रहेछ मान्छेलाई, कति धेरै बोल्दो रहेछ त ल है।
आमामामामामा, अलि बिस्तारै गर न।
भाउजूले फेरि। अब
च्यातेला है, प्लास्टिक झोला चाहिँ च्यातेला नतान्न, त्यो उ गर्नु अलि बिस्तारै के
तेल चाहिँ
भाउजूले ल
त्यसले हो।
पोखिसक्यो है गाइज,
आधी घन्टा जति लाउनु भयो बनाउन, यो चाहिँ 5 मिनट ल। आम झोला बहिनी
पख्न यो यस्तो अलि
तेल उयो भयो।
अघि तपाईँले ढालेर
हेर त, यो ननिक्ली हतार हतार के विधि हो?
खानेकुरा भए त खाइदिइहाल्थ्यो निरजन है।
बाँदरले भन्दा चढेको छ, हेर तोरीको तेल होइन यो।
तोरीको त हुन्छ नि अब।
लामुनालाई तेल अहिले भइगयो। यो तेल हो गाइज।
ए हट्नु, म भन्छु
बोक्सी बुढी जस्तो देखेको
गाइज, यो चाहिँ बेबीको डाइफर अनि मम्मीको डाइफर।
तर्सी बुढी। यो चाहिँ मम्मीको डाइभर, यो चाहिँ बेबीको डाइभर गाइज।
गाइज
ए मैले भनेको सही उयो हो,
घिउ नान सबै सही सही भनेको छु भने डाइपर भनेँ
यो चाहिँ बाबुको लुगा गाइज।
मिठो बास्ना।
त मैले
ल खोलिसक्यौँ।
ए तर हामीले के त लुगा भनेको राइट भयो है, यही दुइटा त यसले बनाएको थियो।
भने अनि घिउ पनि भनेको थिएँ, तेल पनि।
कस्तो मिठो कलर, मतलब कस्तो खुल्ने।
केही चुडेर खानुहुन्थ्यो कि अघि खोले अनुसारले त।
घिउ घिउ
ए घिउ ल,
भाइ अर्को भाइ कत्रो ठुलो यो त कति दर हौ।
मिठो कस्तो गाउँको घिउ राख क्यारे यो त।
उता उता ठुलो मम्मीलाई
यो त हेरेको हो।
ल आमालाई
ए भाउजूको एक मिनट नि लाग्यो।
त्यो त पछिको भुताले खोलिदिएर चाहिँ ल पनि भयो।
उता माथि राख्ने कि उयो माथि राख्ने,
ल राख्दै बुनुलाई चाहिँ उद्घाटन गरिहालौँ त, तेल लाएर भाइलाई अहिले आऊ।
मम्मी भुसुरुङ्ग भएको थियो कपाल लाग्छ।
उ त्यसले त अञ्जली उ
ताती छ त तेल त।
छ त्यहाँ तेल
सुल्टीलाई त यो लुगा सुकाइदे, घाम लागेको ठाउँमा सुकाइदे ल।
ए यतै राख, यो अहिले नै लानु नानी।
ओहोरदोहोर गरिरहन केटाकेटी वरिपरि नै रहेछ नि त।
आइज नानी, म तेल लगाइदिन्छु तँलाई टाउकोमा। आऊ खुस्लुङ्ग भयो, आऊ।
आनन्द भयो अञ्जली, अब कुनै केही छैन नि,
हेलो गाइज, अब चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ भइसक्यो होइन।
हामी खुसी छौँ भन्नु।
अब चाहिँ बल्ल शान्ति भयो कि हेर्न उयो के भएको थियो भन्नु।
ओहो हो, के हो यस्तो?
एक्साइटेड एक्साइटेड।
एकदमै। साँच्ची गङ्गा खै त?
गङ्गा मामा घर गएकी आएकी छैन, भोलि पर्सि आउँछ।
अझै भोलि पर्सि
अँ
यतातिर फेरि
के लाग्यो टन्नै बसेर
माइजू यो आउनु भएको नि त,
ए पराल त सुनचाँदी पनि लगाइसकेर
लगाइसक्यो लगाइसक्यो।
कस्तो राम्रो देख्छ नि बच्चालाई यस्तो लाउँदाखेरि।
लुन्ठेरे कतिवटामा हालेको त।
guys, welcome back to my भाउजू च्यानल। अहिले हामी चाहिँ यहाँनिर के अरे गिफ्ट अनबक्सिङ गरेर बसेको है। अनि यहाँ जमले भाउजू र भाइलाई दुध पिलाइरहनु।
हामीले भनेको एकदम सही थियो।
खाइसिँदैछ।
गीत बजाएको छैन, हामी चाहिँ यत्तिकै बसिरहेको।
दुइटै भाउजूहरू हुनुहुन्छ।
I know you love me.
यहाँ
I know you care.
अनि सुहाना चाहिँ वहाँनिर त्यसको भाइ बोकिराखेको छ, अनि हामी चाहिँ यहाँनिर मस्त बसिरहेको छ।
यता मम्मी सुरज सार्दै ए भुँडीतिर नि
हातमा तेल
खाएको क्या अहिले खाउँला नि त, हिँड्ने बेलामा खाएर गयो नि भएन।
हामी चाहिँ तिन कति दुईजना तिनजना
बिहान फोन गराए उठा, अनि एकचोटि फोन लगाएर पैसा सकेर
उता सरेर यस्तो पारेर सुताइदेऊ न।
भाइ यहाँ हाम्रो
पछि गराएछ फेरि
लुगा ओढाइदेऊ न अन्त।
मलाई न।
सोल्टीको लुगा हेर्नु नि त, सोल्टीको लुगा पछाडि पानी।
ए भनेपछि हस्पिटलमा रातभरि छोराछोरी कतिजना रहनु भयो? गाइस अहिले हामी कहाँ आइरहेछौँ?
उता दिदीसँग निकै बेर बसेर गफहरू गऱ्यौँ र हामी चाहिँ फेरि हाम्रो साइली आन्टीकोमा आएको थियौँ। त्यसपछि म झरेँ सुँगुरहरू हेर्नको लागि। म नआएको चाहिँ लगभग 2 महिना भइसकेको छ र मलाई चाहिँ एकदम धेरै हेर्न मन लागेको थियो र म चाहिँ सुँगुरको खोरतिर झरेँ।
ओहो यहाँ त कस्तो राम्रो आउँदो रहेछ बुन, यहाँ आएर भिडियो बनाउनु पर्छ क्या हो जहिले नि।
म उठाइदियो।
होइन हिँड्नु है उज्यालो। ए यतैको हो काट्नु भएको हिजो अस्ति। ओहो यहाँ त कस्तो राम्रो बनाएर बसेको रहेछ। यिनीहरू पनि टिका मात्रै रहेछ। कुन चाहिँ बिर लगाएको चाहिँ छुट्याउनु पर्ने भन्दैन
खोइ माथि नै हो। त्यो माथिको त होइन, त्यो त माथिको।
यो चाहिँ हाम्रो खेत हो गाइस, हेर्न सक्नुहुन्छ। दिदीले एकदमै राम्रो बनाउनु भएको छ खेतलाई। हाम्रो गाउँ घर होइन, यो सुँगुरहरू छ।
अब चाहिँ हामी योभन्दा माथि पनि खोर छ अनि त्यो माथिको खोरको हेर्न जाँदैछौँ। अलि उकालो बाटो छ यहाँ चाहिँ।
खाना आइज।
सुजनले सबै बेरेर छ।
उपाले त्यसमा उपाले क्या त्यहाँ
त्यो बेरेर के फाले?
सुन कुखुरा हाले।
आजको लागि भिडियो चाहिँ यति नै। भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि अब चाहिँ हामी घरतर्फ फर्क्यौँ।